हिजोदेखि थिए यहाँ।
संवाद भयो, कुराकानी भयो तपाईँहरू?
होइन, भएन। अब एकछिन बाहिर निस्किनु न, यसो चिया खाउँ भन्ने हिसाबले म त पहिले पक्रिँदाखेरि पनि त्यही हिसाबले मित्रताकै हिसाबले लगेर अनि चाहिँ ल अनि सर यसो छ जानु पऱ्यो भनेर भ्यान बोलाएर चाहिँ अथवा बाइकमै चढेर जानु भन्छ भने पनि ठिकै छ, भ्यान बोलाउनुहोस् भने पनि ठिकै छ भन्दै बडो सौहार्दतापूर्वक लगेर चाहिँ अब राखिन्छ होइन। अब त्यो कुरा थाहा पाइसकेपछि अब संवाद गर्ने त कुरै भएन, किनभने उहाँहरूले अरायो काम गर्ने हो, उहाँहरू आएकै मलाई समात्न। हामीले चाहिँ मनोज मुकुन्द नरवाणे आउने समयमै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको नागरिक सेनाका तर्फबाट कालो बेलुनमा कालो झन्डा कालो कपडा राखेर त्यस पछाडि Nepalese hate Naravane back of India, यो चाहिँ अब ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टले गरेको भनेर हामीले त्यो ब्यानर पनि सँगै टाँसेर उडायौँ।
कहाँबाट उडाउनु भयो त्यो बेलुन?
बागमती एयरपोर्ट नजिकै बागमती नदीको किनाराबाट उडाइयो भनौँ न। अब हामीले चाहिँ
प्रहरीले यति ठुलो सुरक्षा सतर्कता अप्नाएको भनिरहँदाखेरि एकदमै सुरक्षाकर्मी पनि त्यत्तिकै परिचालन गरिरहेको अवस्थामा चाहिँ तपाईँहरूले बेलुन उडाइरहनु भएको छ कालो बेलुन।
होइन, म पनि ग्रेटर नेपालको चाहिँ नागरिक सेना जुन छ नि त्यसको कुशलता देखेर म आफै पनि छक्क परेको छु। मैले उनीहरूलाई धन्यवाद पनि भनिसकेँ, बडो खुसी लागेको छ। उसले भन्न सक्थ्यो त्यो नेपालीहरूको भावनामा चोट पुगेकोमा म दुःखी छु, म चाहिँ क्षमा चाहन्छु। क्षमा शब्द प्रयोग नगर्ला, तर के भने मलाई यसले चाहिँ मर्माहत बनाएको छ, अब यसलाई सुधारेर जान हामी चाहन्छौँ भन्ने कुरा गरेको भए एउटा कुरा हुन्थ्यो। तर यहाँ त अब ऊ चाहिँ बडो शानका साथ चाहिँ अब सैनिक विमान लिएर आएको छ, अनि हामीले चाहिँ उसलाई महारथीको दर्जा प्रदान गर्नुपर्ने, जुन व्यक्तिले चाहिँ हाम्रो टेरिटोरियल इन्टिग्रिटीमाथि खुला रूपमा प्रहार गरेको थियो। बरु उहाँले चाहिँ लिम्पियाधुराको पनि ली, अनि कालापानीको पनि का उतापट्टि फेरि लिपुलेकको ली, अब चाहिँ लिकाली अथवा चाहिँ कालीली अथवा के हुन्छ, लिकाली भन्दा अझ चाहिँ सुन्ने रहेछ। त्यसरी चाहिँ तिनवटा ठाउँको चाहिँ तिनवटा अक्षर सुरुबाट चाहिँ बनाएको भए पनि हुन्थ्यो। उनीहरूले हाम्रो स्वाभिमान, हाम्रो शिर निहुराइएको छ, हाम्रै सरकारले हो, त्यो नरवाणेले होइन।
भनेपछि भारत फर्किँदाखेरि पनि विरोध हुन्छ, कालो झन्डा देखाउनुहुन्छ तपाईँ।
सम्भावना धेरै छ, अत्यन्तै धेरै छ। हामी सतर्क बसौँ। नेपाललाई सिधाउने खेल बिस्तारै बिस्तारै हुँदै गइरहेको छ। यो चाहिँ नरवाणे सम्बन्ध सुधार्न भन्दा पनि यहाँको चाहिँ लुप होल पत्ता लगाउनको निमित्त पनि आएको हुनसक्छ भन्ने कुरा पनि तिर पनि हाम्रो ध्यान जानुपर्छ।
फणिन्द्र नेपाल सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
सन्देशजीलाई धन्यवाद।
हजुर, मुकुन्द नरवाणे नेपाल आइसक्नु भएको छ। विशेष त तपाईँले नरवाणेको नेपाल भ्रमणलाई लिएर चाहिँ सरकारसँग सबै भ्रमण कार्यक्रम रद्द गर्न माग पनि गर्नुभएको थियो र विरोधका कार्यक्रम गरौँ, विरोध गरौँ भनेर आवाज पनि उठाउनु भएको थियो, सबैलाई आग्रह पनि गर्नुभएको थियो। आकाशमा कालो बेलुन पनि उड्यो, आज माइतीघरमा केही प्रदर्शन पनि भयो। हामी तपाईँसँग सम्पर्क गर्न खोजिरहँदा तपाईँ यतिखेर घरभित्रै हुनुहुन्छ, थुनिएर बस्नु परेको अवस्था छ। बाहिर सादा पोसाकका सुरक्षाकर्मीहरू धेरैजना खटिनु भएको छ। हामीलाई पनि यहाँ तपाईँको घरभित्र छिर्दै गर्दाखेरि केही प्रश्न गर्न खोज्नु भएको थियो। हामी अहिले यतिखेर तपाईँसँग कुराकानी गरिरहेका छौँ। यो नजरबन्दमै पर्नु भएको हो तपाईँ यतिखेर?
अब घोषित रूपमा त नजरबन्द भन्न मिलेन, तर के भने आज हामीले चाहिँ मनोज मुकुन्द नरवाणे आउने समयमै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको नागरिक सेनाका तर्फबाट कालो बेलुनमा कालो झन्डा कालो कपडा राखेर त्यस पछाडि Nepalese hate Naravane back of India, यो चाहिँ अब ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्टले गरेको भनेर हामीले त्यो ब्यानर पनि सँगै टाँसेर उडायौँ।
कहाँबाट उडाउनु भयो त्यो बेलुन?
बागमती एयरपोर्ट नजिकै बागमती नदीको किनाराबाट उडाइयो भनौँ न। अब हामीले चाहिँ
प्रहरीले यति ठुलो सुरक्षा सतर्कता अप्नाएको भनिरहँदाखेरि एकदमै सुरक्षाकर्मी पनि त्यत्तिकै परिचालन गरिरहेको अवस्थामा चाहिँ तपाईँहरूले बेलुन उडाइरहनु भएको छ कालो बेलुन।
होइन, म पनि ग्रेटर नेपालको चाहिँ नागरिक सेना जुन छ नि त्यसको कुशलता देखेर म आफै पनि छक्क परेको छु। मैले उनीहरूलाई धन्यवाद पनि भनिसकेँ, बडो खुसी लागेको छ। किनभने हामीले चाहिँ अहिंसात्मक रूपमा रचनात्मक ढङ्गले विरोध गर्ने भनेको हो। त्यसमा अब त्यो वास्तवमा तपाईँले भन्नुभयो जस्तै त्यसमा संलग्न हाम्रा चाहिँ नागरिक सेनाका चाहिँ सैनिकहरूले एकदमै अप्ठ्यारो छ। कुनै पनि बेला अब यो बेलुन न बोरामा हाल्दा लाने न के गर्ने कसो गर्ने, फेरि अब त्यो मिथेन ग्यास अथवा चाहिँ हेलियम ग्यास बिना चाहिँ त्यो उड्दैन होइन। अब त्यो ग्यास भरेर चाहिँ अब त्यसको पनि फेरि टाइम हुन्छ, कति समयसम्म त्यो रहन्छ। अनि तर के भने सफलतापूर्वक सम्पन्न गर्नुभयो। र आज हामीले चाहिँ दुईवटा गुच्छा कालो ब्यानरका के अरे बेलुनका, अनि त्यसरी 50वटा चाहिँ सिङ्गल सिङ्गल उडाएको छौँ कि। र उहाँहरूले भनेअनुसार जसले चाहिँ उडाउनु भयो उहाँले देख्नुभयो कि एयरपोर्टको आकाशमा राम्रैसँगले बेलुनहरू पुगेका थिए भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। अब मैले चाहिँ देख्न पाइनँ, तर म तपाईँले भन्नुभयो नि अब यस्तो सुरक्षाका बिच पनि।
कस्तो कस्तो तयारी थियो तपाईँहरूको यसरी बेलुन उडाउने? विगतमा जसरी भारतीय अधिकारीहरूको नेपाल भ्रमणमा तपाईँ कालो झन्डा देखाउँदा पटक पटक पक्राउ पर्नु भएको थियो, पछिल्लो समय त्यो अवस्था छैन।
हजुर,
कालो झन्डा देखाउने जुन तपाईँले देखाइरहनुहुन्थ्यो त्यो अहिले पछिल्लो समय चाहिँ देखिएको छैन नि।
यसको चाहिँ प्रमुख कारण चाहिँ कोरोना हो होइन। अब एउटा चाहिँ अब समातिएपछि जहाँ जुन ठाउँमा लगिन्छ त्यहाँ पनि सुरक्षा निकायका जवानहरूमा पनि व्यापक मात्रामा कोरोना फैलिसकेको भन्ने कुरा आइरहेछ। अनि एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ अब विगतमा हामीले चाहिँ भौतिक रूपमै उपस्थित भएरै झन्डा देखाउँथ्यौँ कालो झन्डा भने, यसपटक चाहिँ हामी पृथक शैलीमा जाउँ। यद्यपि यो चाहिँ हामीले पहिलोपल्ट गरेको भन्ने होइन, सायद अब अहिलेसम्म चाहिँ हामीले मात्रै गरेको देखियो यसपटक चाहिँ, तर के भने योभन्दा पहिले अरूले पनि यो अभ्यास गरेको बेलुनमा चाहिँ विरोध गर्ने भन्ने कुरा आइसकेको कुरा हो। र तर हामीले चाहिँ नरवाणेको भ्रमण अब आउन हुन लाग्यो भनेर चाहिँ पत्रिकामा आइसक्ने बित्तिकै यसपटक के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ तय गरेको हो। र यसको अन्तिम निर्णय चाहिँ यहाँ हिजो बेलुका भएको थियो।
अब यो 3 दिने भ्रमण छ जुन, 3 दिनभरि नै तपाईँहरूको यो साङ्केतिक विरोध चलिरहन्छ अथवा चाहिँ के छ तपाईँहरूको तयारी?
हजुर, यो त एकदम रणनीतिक कुरा हो, यो भन्न मिल्दै मिल्दैन होइन। अब साङ्केतिक रूपमा गरिसकियो, अब गर्न पनि सकिन्छ, नगरिएला पनि अब यो यसै भन्न सकिने अवस्था छैन।
पटक पटक प्रहरी आउँछ, तपाईँको घर घेराउ गर्छ, सादा पोसाकमा अथवा पोसाकमै पनि त्यो प्रहरीहरू आएर बसेको हुन्छ नि, त्यसबाट चाहिँ त्यो अब यो झन्डा देखाउनु, बेलुन उडाउनु आवश्यक छैन जस्तो भन्ने चाहिँ सोचिसक्नुभयो। यसरी विरोध गरेर एउटा उपलब्धि पाउन सकिँदैन भन्ने चाहिँ सोच हो तपाईँको।
अनि एउटा कुरा कस्तो भने म बाहिर निस्किने बित्तिकै म पक्राउ परिहाल्छु, अनि फणिन्द्र नेपाल पक्राउ भनेर समाचार त आउँछ, अनि मेरा समर्थक साथीहरूले सञ्जालमा चाहिँ विरोधमा सरकारको विरोधमा पनि लेख्नुहुन्छ, त्यसले चाहिँ व्यक्तिगत लोकप्रियताका लागि काम गर्ला। तर मैले चाहिँ म एयरपोर्ट पुग्न सक्दिनँ र म गेटैमा समातिन्छु भने त्यो घरभित्रै बस्नु नै ठिक छ भन्ने लागेको मलाई चाहिँ।
अब हिजोदेखि जसरी एकदम सुरक्षा सतर्कता बढाउँदै गर्दाखेरि चाहिँ केहीलाई पक्राउ पनि गरेको छ प्रहरीले।
हजुर,
अब यहाँ चाहिँ कस्तो थियो स्थिति हिजो बेलुकादेखि?
हिजो पनि थियो सादा पोसाकको प्रहरीहरू हिजोदेखि थियो यहाँ।
संवाद भयो, कुराकानी भयो तपाईँहरू?
होइन भएन, अब एकछिन बाहिर निस्किनु न, यसो चिया खाउँ भन्ने हिसाबले मलाई त पहिले पक्रिँदाखेरि पनि त्यही हिसाबले मित्रताकै हिसाबले लगेर अनि चाहिँ ल अनि सर यसो छ जानु पऱ्यो भनेर भ्यान बोलाएर चाहिँ, अथवा बाइकमै चढेर जानुभयो भने पनि ठिकै छ, भ्यान बोलाउनुहोस् भने पनि ठिकै छ भन्दै बडो सौहार्दतापूर्वक लगेर चाहिँ अब राखिन्छ होइन। अब त्यो कुरा थाहा पाइसकेपछि अब संवाद गर्ने त कुरै भएन, किनभने उहाँहरूले अरायो काम गर्ने हो, उहाँहरू आएकै मलाई समात्न होइन। त्यस कारणले अब बाहिर निस्किनुको औचित्य मैले देखिनँ। मैले तपाईँलाई भनिहालेँ, मैले डराएर होइन होइन, म चाहिँ अब त्यो अघि पनि भने प्रसिद्धिको हिसाबले, लोकप्रियताको हिसाबले, फणिन्द्र नेपाल समातियो भन्ने हिसाबले भन्दा पनि जस्तो हामीले विरोध गर्नु थियो, उनी आउने आकाशमा हामीले विरोध देखाइदियौँ। अब सुरक्षा सम्बन्ध जतिसुकै चुस्त दुरुस्त भए पनि मेरो मोर्चाको नागरिक सेनाले आफ्नो काम फत्ते गरेको,
माइतीघरमा पनि प्रदर्शन भयो नि अहिले केही बेर अगाडि मात्रै,
त्यसमा निम्ता मलाई पनि थियो। तर म चाहिँ भिडभाडमा जाने मेरो यसपटक चाहिँ कुनै कार्यक्रम छैन।
यही कोरोना सङ्क्रमणलाई लिएर।
होइन, कोरोना सङ्क्रमणका दुईवटा कारण छन् हेर्नुहोस्। एउटा कारण कोरोना सङ्क्रमणै भयो। सङ्क्रमण भयो भने तपाईँले सुन्नुभएको छ अहिले एक दिनको 1 लाख रुपियाँ लाग्यो भने म त एक दिनको 1000 पनि तिर्न सक्दिनँ। त्यस कारणले म चाहिँ क्रान्तिकारी हुनको लागि अब म क्रान्तिमा मारिन चाहन्छु। कसैले मलाई सुट गरोस् त्यो चाहिँ प्रिय छ, कसैले लथार पथार गर्दै लगोस् त्यो ठिक छ, तर के भने कोरोनासँग किन लडौँ म, एउटा कुरा। अनि अर्को चाहिँ अब शैली पनि परिवर्तन गरौँ भन्ने पनि हो।
अब अब यो बिचमा चाहिँ अब नेपाल भ्रमण सुरु भइसकेको छ। अब सीमा विवादको विषय चाहिँ अब समाधानतर्फ जान्छ भन्ने धेरैले विश्लेषण पनि गरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ अब यो भ्रमणलाई?
होइन, अब आज आइपुगेका नरवाणे, इन्डियाको स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेलाई त्यहाँको चाहिँ मन्त्री परिषदले अथवा त्यो रक्षा मन्त्रीले वा प्रधानमन्त्रीले नै उहाँलाई बोलाएर ब्रिफिङ गरेर म्यान्डेट दिएको छ कि अब नेपालसँगको सीमा विवाद समाप्त गर्ने, अब हामी त्यहाँबाट सेना हटाउँछौँ र चाहिँ नेपालले चाहिँ आफ्नो जुन नक्सामा राखेको छ अनि त्यसमा हामी विरोध गर्दैनौँ, अब हामी नै आफ्नो नक्सा सच्याउँछौँ भन्ने किसिमको म्यान्डेट दिएको छ भनेर म विश्वास गर्दिनँ। र यहाँ हल्ला के गरिन्छ भने एक थरीले अब चाहिँ भयो भने हामी आफै स्वागत गर्छौँ, होइन, इन्डियाको चाहिँ हामीलाई विरोधी होइनौँ, हामीले भनिरहेछौँ हामी एन्टी इन्डियन होइनौँ, हामी प्रो नेपाल हौँ। तर प्रो नेपाल हुँदाखेरि इन्डियाले चाहिँ एन्टी इन्डियन सम्झिन्छ। हामी कालापानीमा त किन बसेको, सेना किन राखेको भन्छौँ, उसले हामीलाई एन्टी इन्डियन भन्छ। हाम्रो चाहिँ किन खेतीपाती भएको तराईको जमिन डुबाइदिएको भन्छौँ हामी, उसले फेरि एन्टी इन्डियन भन्छ, होइन। किन के अरे चाहिँ निषेध गरिएका क्षेत्रहरूमा पनि तिमीहरू प्रवेश गर्छौ, अथवा हाम्रो चाहिँ प्रशासनमा राजनीतिमा किन माइक्रो म्यानेजमेन्ट गर्छौ, फेरि उनीहरूले हामीलाई एन्टी इन्डियन भन्छन्, होइन। त्यहाँदेखि त्यो उनीहरूको शैली भयो। तर के भने तपाईँले अहिले भन्नुभयो नि अब चाहिँ सीमा विवाद चाहिँ समाधानतिर जाँदैछ, यो एउटा अपेक्षा हुनसक्छ। तर यो चाहिँ कस्तो भने अब साँडेको पछाडि लागेको स्याल जस्तै हुन्छौँ क्या हामी। इन्डियाले चाहिँ सीमाको समस्याको समाधान गर्दैछ भन्छ भने पनि फेरि हामी ग्रेटर नेपालको एक्टिभिस्टलाई त यो एउटा चाहिँ हाम्रो भूभागको विषय हो, महत्त्वपूर्ण छ, यसलाई हामी चाहिँ इग्नोर गर्दैनौँ। तर हामी त ग्रेटर नेपाल मुभमेन्टको पक्षको मान्छे हौँ। उसले चाहिँ कालापानीबाट सेना हटायो भने एक चरणको कुरा पुरा भयो, दोस्रो चरण त ग्रेटर नेपालको मुभमेन्ट त छँदैछ। त्यस कारणले तर मलाई चाहिँ तपाईँले भन्नुभयो नि सामन्त कुमार गोयल आयो, खोइ त के त उसले चाहिँ सीमा सम्बन्धमा अब सुधार हुँदैछ भन्ने कुरा त भन्न सक्थ्यो नि त। ल चाहिँ प्रधानमन्त्रीले मसँग भएको कुराकानीमा सामन्त कुमार गोयलले अब सीमा समस्याको समाधानतिर जानको निमित्त इन्डिया सकारात्मक छ भनेको छ त भन्नु भएन उहाँले। र आज चाहिँ मनोज मुकुन्द नरवाणेले चाहिँ के भने विश्वलाई के देखाउँदैछ भने नि, मैले नेपालले चाहिँ कालापानी लिम्पियाधुरा लिपुलेख क्लेम गर्यो, उसको नक्सामा राख्यो। मैले के भने, म के अरे नरवाणेको भाषा बोलिरहेको छु है, नरवाणेले चाहिँ के, नरवाणे भएर चाहिँ म भन्दैछु, उसले चाहिँ अब मैले त तिमीहरूले बोलेको त चिनले उक्साएर बोलेको, तिमीहरूको जमिन पनि होइन, चिनले चाहिँ यति गर्दै भन्यो अनि त्यस पछाडि तिमीहरू बोल्यौ। अनि हाम्रो भौगोलिक अखण्डता विरुद्ध बोल्ने तर चाहिँ माफी नमाग्ने, उसले भन्न सक्थ्यो त्यो नेपालीहरूको भावनामा चोट पुगेकोमा म दुःखी छु, म चाहिँ क्षमा चाहन्छु, क्षमा शब्द प्रयोग नगर्ला, तर के भने मलाई यसले चाहिँ मर्माहत बनाएको छ, अब यसलाई सुधारेर जान हामी चाहन्छौँ भन्ने कुरा गरेको भए एउटा कुरा हुन्थ्यो। तर यहाँ त अब ऊ चाहिँ बडो शानका साथ चाहिँ अब सैनिक विमान लिएर आएको छ, अनि हामीले चाहिँ उसलाई महारथीको दर्जा प्रदान गर्नुपर्ने, जुन व्यक्तिले चाहिँ हाम्रो टेरिटोरियल इन्टिग्रिटीमाथि खुला रूपमा प्रहार गरेको थियो। अब चाहिँ त्यसलाई सच्याउन यदि नरवाणे आएको हो भने त्यो स्वागतयोग्य कुरा हो, तर मलाई चाहिँ यो कुरामा विश्वास छैन।
तर भारतले चाहिँ यतिखेर चाहिँ किन सैन्य कूटनीतिलाई अगाडि बढाउन खोज्यो नेपालसँग?
सैन्य कूटनीतिलाई इन्डियाले बढाउन खोजेको पनि म भन्दिनँ। के भने हाम्रो प्रधान सेनापतिले होइन हाम्रो प्रधान सेनापतिले इन्डियामा गएर चाहिँ मानार्थ महारथीको दर्जा लिइसक्नु भएको रहेछ।
त्यो सत्य होइन त्यो।
मलाई चाहिँ छैन कि जस्तो लागेको थियो। प्रधान सेनापतिसँग कुरा हुँदाखेरि अलिअलि त भएको जस्तो थियो, तर त्यति स्पष्ट मैले उहाँले भनेको कुरा बुझेको थिइनँ। पछि थाहा भयो कि उहाँले लिइसक्नु भएको रहेछ। किनभने उतापट्टि लिइसकेको हुनाले इन्डियाकोलाई पनि दिउँ। अब यहाँ त के भने दास हुन् नि त, हाम्रा शासकहरू त दास हुन्। किनभने नरवाणेलाई बोलाएर चाहिँ महारथीको दर्जा प्रदान गरियो भने अलिकति सम्बन्ध सुधार हुन्छ कि भनेको के। यो त कस्तो भने अब चाहिँ मालिकले नोकरलाई जोडले झाडमा अथवा चाकमा चाहिँ लातले हान्छ, अनि त्यो नोकर चाहिँ हतपत पछाडि फर्किएर मालिक म जस्तो तुच्छ मान्छेको चाहिँ यस्तो कठोर शरीरमा हजुरले चाहिँ पाउ प्रहार गर्दाखेरि कति दुख्यो होला, म सुमसुम्याउँछु भनेर चाहिँ उल्टो उसको पाउ सुमसुम्याए जस्तै हो यो नरवाणेलाई चाहिँ दर्जा चिन्ह प्रदान गर्नु होइन। त्यही कारणले म त के देख्छु भने हाम्रो चाहिँ सैनिक कूटनीति त पुरै विफल भइसक्यो। इन्डियाले हाम्रो जमिनमा परेड खेल्ने अनि त्यसलाई चाहिँ अब आर्मीको स्टाफ कलेजमा लगेर उसको भाषण सुन्ने कि त्यो भाषणमा उसले चाहिँ अब हामी चाहिँ नेपाल र इन्डियाको सम्बन्ध सुधार्नको निमित्त सैनिक नेतृत्व अगाडि बढेको छ। अब चाहिँ सीमा विवादलाई पनि समाधान गर्नको निमित्त हामी अगाडि बढ्छौँ दुवै पक्ष, र हामी सुमधुर भएर अगाडि बढ्नुपर्छ र दक्षिण एसियामा हाम्रो सम्बन्ध सुमधुर भएर गएको देखिनुपर्छ भन्न खोजेको हो भने त्यो चाहिँ इन प्र्याक्टिस र यो तथ्यमा अथवा चाहिँ यथार्थमा देखिनु पर्यो। होइन के भने अब गफ गर्ने अनिखेर चाहिँ उसले लिने भनेको त महारथीको दर्जा हो, ऊ त पावरफुल हुन्छ त्यस पछाडि नेपाली सेनामा पनि, किनभने उसको स्ट्रेन्थ त अलिक अर्कै खालको हो नि त, हाम्रो तुलना त हुँदैन नि त। सङ्ख्यामा उनीहरू हामी 14 लाख छौँ, त्यो बरु के हो र भन्छन्, हामीसँग फाइटर छ भन्छन्, हामीसँग तोप छ, हामीसँग चाहिँ मिसाइल छ होइन, हामीसँग चाहिँ ग्राउन्डमा चल्ने चाहिँ अब चाहिँ तोपहरू छन्, अनि चाहिँ हामी आकाशदेखि आकाशसम्म के अरे चाहिँ जमिनदेखि चाहिँ आकाशतिर अनिखेर समुद्रदेखि आकाश जहाँ पनि हामी हान्न सक्छौँ, तिमीहरूसँग के छ भन्ने कुरा गर्छन् नि होइन
नेपाली सेनालाई नै सुदृढ गर्दै तालिम दिँदै आइरहेको छ नि।
आइरहेको। अनि तर हामी कहिले पनि भन्न सक्दैनौँ कि तिमीहरूसँग जतिसुकै कुरा भए पनि तिमीहरूसँग गोर्खाली सेना छैन, त्यो हामीले दिएको, त्यसैको बलमा तिमीहरू कराउँछौ, त्यो निकालिदिउँ भनेर हामी बोल्न सक्दैनौँ। अनि अब यो विडम्बनापूर्ण अवस्थामा अब यो सैनिक नेतृत्वलाई अगाडि सारेर सम्बन्ध सुधार गर्न खोजेको हो भने अब कसरी सुध्रिँदो रहेछ हेरौँ। होइन भने सम्बन्ध बिगार्ने राजनीतिले, सम्बन्ध बिगार्ने मोदीले, नरेन्द्र दामोदरदास मोदी इन्डियाको प्रधानमन्त्रीले सम्बन्ध बिगारेको हो, नाकाबन्दी लगाएको उसैले, अनि हाम्रो संविधान चाहिँ अब घोषणा हुनको निमित्त रोक्न पठाउने पनि उही, अनि त्यस पछाडि संविधान घोषणा भइसकेपछि बाहिर गएर चाहिँ विश्वमा जाँदाखेरि पनि नेपालले चाहिँ समावेशी संविधान बनाएको छैन भनेर चाहिँ उल्टो चाहिँ त्यो प्रेस जोइन्ट प्रेस उसमा चाहिँ राख्न खोज्ने पनि नरेन्द्र मोदी, अनि हाम्रो चाहिँ जमिन उसको नक्सामा राख्ने पनि नरेन्द्र मोदी, अनि हाम्रो जमिनमा बाटो बनाएर चाहिँ उद्घाटन गर्ने पनि नरेन्द्र मोदी, अनि सम्बन्ध बिगार्ने नरेन्द्र मोदी, अनि सम्बन्ध सुधार्नको निमित्त चाहिँ कहिले रको प्रमुख कहिले सेनाको प्रमुख पठाएर हुन्छ। त्यस कारणले नरेन्द्र मोदीले के अरे नेपालसँग माफी मागेर सम्बन्ध सुधार गर्न थाल्नु पर्यो, अनि चाहिँ सम्बन्ध सुध्रिएको मानिन्छ। त्यो पनि मेरो त माग के छ भने कालापानीबाट इन्डियन सेना हट्ने समय तालिका घोषणा गर्नु पऱ्यो क्या इन्डियाले, अनि सम्बन्ध सुध्रिन्छ।
अब यो लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा पनि अहिले तपाईँहरू अभियन्ता अभियन्ता बिचमा चाहिँ जसरी ग्रेटर कालापानी भनेर जुन विषय आइसकेपछि यो विवाद बढिरहेको छ नि,
यसमा त म समावेश छैन, म सामेल छैन। मैले हिजो फेसबुकमा देखेँ बुद्धिनारायण श्रेष्ठ मेरो त गुरु हुनुहुन्छ, उहाँको कोसँग परेको त्यो चाहिँ त्यहाँ प्रश्न मैले बुझिनँ। अनि उहाँले चाहिँ अब मैले चाहिँ छोटो करीमा अब कालापानी लिम्पियाधुरा लिपुलेख भन्दाखेरि लामो हुने भयो, अनि ग्रेटर कालापानी भने भनेर भन्नुभएको रहेछ। अब त्यो चाहिँ बरु उहाँले चाहिँ लिम्पियाधुराको पनि ली, अनि कालापानीको पनि का उतापट्टि फेरि लिपुलेखको ली, अब चाहिँ लिकाली अथवा चाहिँ कालीली अथवा के हुन्छ, लिकाली भन्दा अझ चाहिँ ऊ सुन्ने रहेछ। त्यसरी चाहिँ तिनवटा ठाउँको चाहिँ तिनवटा अक्षर सुरुबाट चाहिँ बनाएको भए पनि हुन्थ्यो। तर के भने ग्रेटर कालापानी भन्दैमा कालापानी चाहिँ बुद्धिनारायण श्रेष्ठले इन्डियालाई दिन लागेको भनेर त भन्न मिल्दैन नि। उहाँले एउटा चाहिँ एउटा कोइन गर्नुभयो, एउटा शब्द बनाइदिनु भयो, होइन पक्षमा होइन।
ग्रेटर कालापानीको पक्षमा हुनुहुन्छ तपाईँ?
ग्रेटर कालापानी भनेको त मैले त राम्रोसँग बुझेकै छैन। उहाँले भन्नुभयो यो क्षेत्रलाई बुझाउनुको निमित्त मैले ग्रेटर शब्द प्रयोग गरेको भन्नुभयो। अब ग्रेटर नेपाल भन्यो भने टिस्टादेखि सतलजसम्म होइन। अब ग्रेटर कालापानी भन्नुभयो भने अब लिम्पियाधुरा पश्चिम, सुदूरपश्चिम र उत्तरतिर छ, तल आएपछि कालापानी आउँछ, अनि फेरि उक्लिएर लिपुलेख पुगिन्छ, अनि त्यहाँदेखि त्यहाँसम्मको क्षेत्रलाई चाहिँ बुझाउनुको निमित्त ग्रेटर कालापानी शब्द प्रयोग गरिदिउँ भन्नु। अब त्यो ग्रेटर नोएडा भन्ने हामी सुन्छौँ इन्डियातिर पनि, दिल्लीतिर होइन। अब इन्डियाले मोदी स्वयंले चाहिँ ग्रेटर इन्डिया भनेर चाहिँ कुरा उठाइरहेको छ होइन, आइरहेको छ। पहिलेको चाहिँ ब्रिटिस कालमा चाहिँ जहाँसम्म थियो सबै हाम्रो इन्डिया हो भन्ने हिसाबले पनि ग्रेटर इन्डिया भन्ने आइरहेको छ। म चाहिँ अब बुद्धिनारायण श्रेष्ठले भन्नुभएको ग्रेटर कालापानी वा उहाँको विरुद्धमा कसले के भनेको थियो त्यो विवादमा म प्रवेश गर्न चाहन्न। हाम्रो काम त के भने बिरालो सेतो होस् वा कालो त्यसले मुसा मार्नुपर्छ। बिरालो सेतो छ, राम्रो छ, काखमा राख्यो पिसाब फेर्छ अथवा चाहिँ ओछ्यानमा गएर चाहिँ दिशा गर्छ, तर मुसा मार्दैन भने के काम लाग्यो। तर कालोले मुसा मार्यो भने त्यो कालै ठिक छ। त्यस कारणले काम हुनु पऱ्यो क्या।
हुन्छ, अब अन्तिम अन्तिममा पनि छौँ। अब यो नरवाणेको नेपाल भ्रमणको बिचमा चाहिँ कस्तो किसिमको वार्ता होस् भन्ने तपाईँ चाहनुहुन्छ?
नरवाणेको आगमनले त हाम्रो शिर निहुरेको छ। म तपाईँलाई भन्छु, विश्व आज विश्व होइन आइसक्यो, अब आइसकेर त हाम्रो शिर निहुरियो त।
आइसक्नुभयो उहाँ,
अनि विश्वले हामीलाई कसरी हेरिरहेको छ भने नि, जुन मुलुकको टेरिटोरी तेरो होइन, तैँले चाहिँ अर्को देशले भनेर उक्साएर बोलेको भनेर भन्छ, त्यही व्यक्तिलाई, त्यही सेना प्रमुखलाई बोलाएर नेपालले चाहिँ मानार्थ महारथी दिन्छ भने नेपालले त नेपाली सेनाले र नेपालको रक्षा मन्त्रालयले, नेपालको चाहिँ भूमि व्यवस्था मन्त्रालयले त्यो जुन अहिले चाहिँ ग्रेटर कालापानीको कुरा आएको थियो नि, त्यो एरिया नेपालले छोड्यो। यदि यो कुरा नउठाइकन नरवाणेलाई चाहिँ दर्जानी चिन्ह प्रदान गरियो महारथीको भने यो नेपालले औपचारिक रूपमा नरवाणेले भनेको कुराको अनुमोदन गरेको ठहरिन्छ, होइन? त्यही कारणले अब नेपाल सरकार यसरी प्रस्तुत हुनु पर्यो कि जुन उसलाई एउटा आरोप लागेको छ, जुन दाग चाहिँ केपी शर्मा ओलीको निधारमा कलङ्कको टिका बसिसकेको छ, त्यो रको चिफसँग चाहिँ एक्ला एक्लै वार्ता गरिसकेपछि र उहाँले चाहिँ अब त्यो चुच्चे नक्सा पनि हटेको चाहिँ जुन पुरानो चाहिँ निशान छाप प्रयोग गर्नुभयो शुभकामना दिँदाखेरि, अनि चाहिँ किताब निस्केको पनि किताब रोक्नुभयो। यी विभिन्न कुराले उहाँ शङ्कास्पद व्यक्तिको रूपमा अगाडि देखिसक्नु भएको छ। अब उहाँले नै दिएको हामीले त्यो शङ्काको सुविधा, अब उहाँले त्यो नेपाली जनताले गरेको शङ्का हटाउनुको निमित्त भरमग्दुर प्रयास गर्ने यही नै अवसर हो, किनभने उहाँसँग पनि नरवाणेको भेट हुँदैछ, होइन?
तर तपाईँले आफैले भन्नुहुन्थ्यो ओली त महान रहेछन्, महान रहेछन् भनेर भन्नुहुन्थ्यो अघिल्ला अन्तर्वार्ताहरूमा पनि।
मैले चाहिँ तपाईँलाई महान रहेछन् महान रहेछन् पटक पटक मैले भनेको छैन। मैले तपाईँसँगको अन्तर्वार्तामा के भनेको भने केपी शर्मा ओलीले नक्सा बनाउन ढिलो गरे, कार्तिक 16 गते 2006 होइन, हो म आउँदैछु त्यसमा।
नक्सा बनाउँदा चुच्चे नक्सा आउँदा त महान हुनुहुन्छ ओली भन्नुहुन्थ्यो, अहिले फेरि विरोध गर्नुहुन्छ।
अनि हामीले के भन्यौँ भने 76 सालको कार्तिक 16 गते इन्डियाले हाम्रो जमिनलाई उसको पोलिटिकल म्यापमा राख्दाखेरि तत्काल निकाल्नुपर्छ भनेर हामीले केपी ओलीको धुवाधार विरोध गऱ्यौँ। तर ढिलै भए पनि 7 महिनापछि भए पनि उनले बनाए चुच्चे नक्सा। त्यो चुच्चे नक्सा बनाउनु पनि इन्डियालाई चुनौती हो। त्यस कारण यति काम त गरिदिए कमसेकम। अब हामीले कुरा गर्दाखेरि चाहिँ नक्सै पो छैन तिमीहरूको भन्ने त अवस्था त छैन नि। त्यो अर्थमा चाहिँ उनी महान हुन्। किनभने त एउटा कुरा हामी के बुझौँ भने नि, केपी शर्मा ओलीको जतिसुकै विरोध गर्दा गर्दै पनि 1962देखि 2019सम्म कसैले नगरेको काम हो, उनले चाहिँ स्वार्थले गरेका हुन्। कोही कोही कामले महान हुन्छन्, कसै कसैलाई मान त आफै आइलाग्छ।
केपी ओली राम्रो पनि नराम्रो पनि भन्न खोज्नुभयो तपाईँले।
होइन होइन, हामीले चाहिँ के चाहिँ गर्नु पऱ्यो भने राम्रो काम भयो भने राम्रो है त भन्नु पऱ्यो नि। मान्छे चाहिँ बैगुनी हो अरे, सबभन्दा गुनी कुकुर हुन्छ अरे। मान्छेले 179वटा चाहिँ गुण गर्यो, तर एउटा बैगुन गर्यो भने त्यो 99 गुण त्यसै खेर जान्छ। ए यो त बदमास, यो काम नलाग्ने, यो चोर, यो फटा भनेर जान्छ। र मैले चाहिँ के भने उहाँले चाहिँ नक्सा निकाल्नु, चुच्चे नक्सा निकाल्नु ठुलो काम हो भनेर त्यति बेला उहाँको प्रशंसा गरेको हो। त्यसै गरी मैले प्रशंसा एउटा उहाँको कहिले गरेँ भने चिनमा गएर उहाँले चाहिँ जुन पारवन सम्झौता गरेर आउनुभयो, अनि त्यसको प्रोटोकलमा पनि पछि हस्ताक्षर भयो।
पारवन
त्यो चाहिँ किन भयो त? राजा महेन्द्रले पनि गर्न सकेको काम, राजा वीरेन्द्रले पनि गर्न सकेको काम, र राजा ज्ञानेन्द्रले पनि गर्न सकेको, र आफूलाई राष्ट्रवादी भन्ने मरिचमानले पनि गर्न नसकेको, र चाहिँ प्रचण्डले पनि गर्न नसकेको काम चाहिँ केपी शर्मा ओलीले गर्नुभयो। त्यही कारण राम्रो कामको प्रशंसा मैले गरेको हुँ। तर के भने त्यसको अर्थ उहाँलाई नेपालको भूभाग परित्याग गर्ने गरी कोहीसँग वार्ता गर्ने अधिकार त छैन।
हुन्छ, अब अन्तिममा छौँ। यतिखेर नरवाणेकै भ्रमणलाई लिएर चाहिँ आम सर्वसाधारणको नि एकदमै चासोको विषय छ। सामाजिक सञ्जालतिर पनि कालो झन्डा देखाउनुपर्छ, विरोध गर्नुपर्छ भन्ने आवाजहरू पनि छन्। एकाथरी विरोध गर्नुहुन्न, अब वार्ता हुँदैछ, वार्ताले एउटा निष्कर्ष निकाल्छ, सीमा विवाद अन्त्य हुन्छ अब सधैँका लागि भन्नेहरू पनि छन्। केही सन्देश दिन चाहनुहुन्छ यहीँबाट?
होइन, सन्देश त के भने विरोध त हामीले गर्नै पर्छ। किनभने नरवाणे अब नेपालमा आएर अब आजै पत्रकारसँग भेटघाट गरेर चाहिँ मैले बोलेको कुरा फिर्ता लिएँ भन्छ भने अब एयरपोर्टमा म चाहिँ रातो झन्डा लिएर तिमीलाई बिदाई गर्छु भनेर जान्छु म। तर उनले चाहिँ हामी कालापानीबाट सेना हटाउँदैछौँ र हामी कार्यतालिका मैले लिएर आएको छु, यो दिनदेखि यति दिनसम्ममा त्यो ठाउँ खाली गरिनेछ र नेपाली सेनालाई त्यो क्षेत्र हस्तान्तरण गरिनेछ भन्छ भने अब स्वागतयोग्य कुरा हो, हामी स्वागतै गर्छौँ होइन। कालो झन्डा त अब चाहिँ राखेको भए पनि त्यसलाई चाहिँ डस्टबिनमा फ्याँकिदिउँला होइन। तर त्यो सम्भावना देखिँदैन। त्यस कारणले हाम्रो स्वाभिमान, हाम्रो शिर निहुराइएको छ, हाम्रै सरकारले हो, त्यो नरवाणेले होइन।
भनेपछि भारत फर्किँदाखेरि पनि विरोध हुन्छ, कालो झन्डा देखाउनुहुन्छ तपाईँले?
सम्भावना धेरै छ, अत्यन्तै धेरै छ। म चाहिँ कमिटमेन्ट त गर्दिनँ, यो कमिटमेन्ट गरेर चाहिँ घोषणा गरेर चाहिँ यसरी गर्दैछु भन्ने कुरा पनि होइन, परिस्थितिले निर्धारण गर्ने कुरा हो। तर चाहिँ यदि उनी खालि सम्बन्ध सुधारको नाममा दर्जानी चिन्ह महारथी बन्नको निमित्त मात्रै आएको र चाहिँ भनौँ न घोषित रूपमा सरकारको तर्फबाट प्रेस विज्ञप्ति आउनु पऱ्यो कि नरवाणेसँग यस्तो यस्तो कुरा भयो र सीमाको विषयमा यसरी हामी द्विपक्षीय रूपमा अब समाधान गर्ने दिशातिर जाँदैछौँ। त्यो पनि फेरि लिङ्गरी गर्ने हिसाबले होइन। फेरि हेर्नुहोस्, इन्डियालाई त के छ भने कुरा गरिदिने अनि काम नगर्ने। ए अब यहाँ त्यहाँ फेरि लेख्ने, फेरि अब भँगेरा टाउको अक्षरमा चाहिँ लेखिन थाल्छ, ल इन्डियाले चाहिँ सीमा समस्या समाधान गर्ने निमित्त नरवाणेलाई पठाएको रहेछ, अब सीमा समस्या समाधान हुने, अनि वार्ता हुँदैन होइन। तपाईँ यहाँ हेर्नुहोस् न, सैनिक भिडन्त भयो, चिनसँग वार्ता भयो, अनि रुसमा गएर पनि वार्ता गरियो, गर्यो इन्डियाले। त्यसै गरी अस्ट्रेलिया पनि पुग्यो इन्डिया, अनि अमेरिकाबाट विदेश मन्त्री रक्षा मन्त्री आएर चाहिँ इन्डियामा चाहिँ भेटघाट पनि गरे, सम्झौता पनि भयो। अनि सबैतिर कोरोना, तर हामी कहाँ चाहिँ कोरोना कोरोना भन्दै चाहिँ खालि त्यो परराष्ट्र सचिव स्तरीय सीमा सम्बन्धी जुन अध्ययन समिति छ नि त्यसको स्तरको वार्ता पनि हुन भएन। र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यो चाहिँ नेपाली जनताले राम्रोसँग बुझ्नको निमित्त पनि म अनुरोध गर्छु। इन्डियाले नेपालको लिम्पियाधुरादेखि लिपुलेखसम्म बिचमा कालापानी छ, त्यो भाग चाहिँ उसले छोड्नेवाला छैन। किनभने पटक पटकको इन्डियाको जुन फरेन मिनिस्ट्री छ त्यसको चाहिँ जो स्पोक्सम्यान हुन्छ नि, उसले बोल्दाखेरि यो टेरिटोरी इन्डियाको आफ्नो integral part of India, sovereign territory of India, र हामीले चाहिँ हाम्रै टेरिटोरी हाम्रो नक्सामा राखेको र हाम्रै टेरिटोरीमा बाटो बनाएको, यो विषयमा त नेपालसँग वार्तै हुँदैन भनेको छ। अनि हामीलाई चाहिँ झुक्काइरहेको छ, वार्ता हुन्छ वार्ता हुन्छ भनेर। ठिक छ, अब नरवाणे आउँदाखेरि हेऱ्यो आइसकेका छन्, अब उनीसँग वार्ता हुँदाखेरि चाहिँ त्यो जमिन फिर्ता हुने कुरा भएछ भने मैले भनिसकेँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि हार्दिक स्वागत गर्नेछ। तर नेपाली जनतासँग म अनुरोध गर्छु, हामी सतर्क बसौँ। नेपाललाई सिधाउने खेल बिस्तारै बिस्तारै हुँदै गइरहेको छ। यो चाहिँ नरवाणे सम्बन्ध सुधार्न भन्दा पनि यहाँको चाहिँ लुप होल पत्ता लगाउनको निमित्त पनि आएको हुनसक्छ भन्ने कुरा पनि तिर पनि हाम्रो ध्यान जानुपर्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सन्दीपजीले अब यो महत्त्वपूर्ण समयमा अब मलाई चाहिँ नजरबन्द गरिएको छ त भन्दिनँ, तर के भने मलाई चाहिँ समात्नको निमित्त मेरो गेटमै प्रहरीहरू बसिरहेको अवस्थामा पनि भित्र छिर्नुभयो, अब मेरो इन्टरभ्यू लिनुभयो, यसका निमित्त म आभारी छु। धन्यवाद।